गोविन्द एउटा यस्तो नाम जुन तनहुँका पाखा पाखामा गुन्जेको छ, हाम्रा घरका गाग्री गाग्रीमा भरिएको छ, साँझ परेपछि भित्ताका बत्ती बनेर बलेको छ, विद्यालयका भवनहरूमा पिल्लर बनेर उभिएको छ। एउटा यस्तो नाम जुन सुखमा दुःखमा एक नाचको पुकार बनेर तनहुँमा गुन्जिएको छ। गोविन्दले न कहिल्यै दिन भने न रात, हामीले पानी खान पाएनौँ भन्दा निवेदन बोकेर मन्त्रालय धाउने गोविन्द, बत्ती छैन दाई भनेपछि जसलाई गुहारेर भए पनि बत्ती बालिदिने गोविन्द, हाम्रा छोरा छोरीका लागि विद्यालय भवन बनाउने गोविन्द, स्वास्थ्य चौकी बनाइदिने गोविन्द, हाम्रा लागि सिटामोल सलाइन ल्याइदिने गोविन्द, हामी विदेशमा हुँदा हाम्रा बाआमाको हालखबर सोधिदिने रेखदेख गरिदिने गोविन्द, हाम्रो गाउँ ठाउँमा बाटो ल्याइदिने गोविन्द, हामीले उद्यम गर्दा सहयोग गरिदिने गोविन्द, जन्ती जाँदा हामीसँगै नाचेका, मलामी जाँदा हाम्रो आँसु पुछेर हिँडेका मान्छे होइनन् गोविन्द। न मन्त्री, न सांसद, न मेयर, न अरू कुनै लाभको पद, न कहीँबाट केही पाउने आश, एक रुपैयाँ पनि नलिइकन, एक पैसा पनि नलिइकन हाम्रा लागि भनेर पैसालामा ठेला उठन्जेल हाम्रा लागि फाइल बोकेर हिँडेका मान्छे होइनन् गोविन्द। हामीसँग खाएको, सुतेको, उठेको, लडेको मान्छे होइनन् गोविन्द। हामीले हाम्रो नेता कस्तो होस् भन्दा जुझारू, माटोमा भिजेको, हामीसँगै घुलमिल हुन सक्ने, हामीले चिनेको, हामीलाई चिनेको इमान्दार मान्छे चाहिन्छ भनेको होइन। गोविन्द जस्तो निष्ठावान भएर तनहुँको सेवा गर्ने अर्को कुनै मान्छेको नाम लिन सक्नुहुन्छ? अनि गोविन्द जस्तो निष्ठावान मान्छेले चुनाव नजित्ने हो भने कसले जित्छ? उनी जस्ता इमान्दार मान्छेका लागि ठाउँ छैन भने कसको लागि ठाउँ छ? के यहाँ धूर्त कुण्ठा बोकेकाहरूको झुन्डले मात्र अवसर पाउने हो? के हामी तनहुँवासीले दिन खोजेको सन्देश त्यही हो? हामीले वर्षौंदेखि खोजेको, पुकारेको र हामीलाई चाहिएको नेता होइन गोविन्द। काम गरेर देखाएकालाई अवसर दिनुपर्छ भन्ने हामी नै होइन। हामीलाई केन्द्रको कुनै नेता मन पर्दैन भन्दै गर्दा हाम्रा लागि यति वर्ष लडेको मान्छेलाई धोका दिने, गोविन्दलाई हाम्रो प्रतिनिधि हुने अवसरबाट वञ्चित गर्ने, हामीलाई उनको पसिनाको सराप लाग्दैन? अरू ठुला ठुला नेताहरूसँग हामीलाई उठेको रिसको मूल्य गोविन्द दाईले तिर्नुपर्ने। गोविन्द दाईप्रति हामी यति धेरै अन्याय कसरी गर्न सक्छौँ? अरू ठुला ठुला नेताहरूसँग मलाई पनि चित्त बुझेको छैन, मेरा पनि प्रश्न छन्, मलाई पनि रिस उठेको छ, तर म अरूले गरेको पापको भारी गोविन्द दाईलाई बोकाउन चाहदिनँ, कदापि बोकाउन चाहदिनँ। उनले ल्याइदिएको पानी खाएर, उनले पुर्याएको बत्ती बालेर अनि भोट हालिन भने मलाई पाप लाग्छ। मलाई मात्र होइन, हामी सबैलाई पाप लाग्छ। हो, थाहा छ देशको अर्थतन्त्र खस्कँदो अवस्थामा छ। यहीँ दमौलीमा, ब्यासमा, डुम्रेमा व्यापार व्यवसाय गरेर बसेका दाजुभाइ साथीभाइहरूलाई समस्या छ। यो यस्तो अवस्था आउनुमा व्यक्तिगत रूपमा गोविन्दको कुनै दोष छैन, तर हामीले उनलाई संसदमा पुर्याउँदै गर्दा यी मुद्दालाई गोविन्द दाईले अवश्य उठाउनेछ, किनकि उनले यो अवस्था जानेका छन्, यो अवस्थाबाट कसरी निक्लने जानेका छन्। गोविन्द दाई यस्ता समस्याको समाधान गर्न इमान्दार भएर लाग्नेछन्, किनकि हामी प्रत्येकले देखेका छौँ, हामी प्रत्येकले चिनेका छौँ। गोविन्द इमान्दार प्रयत्न गर्ने व्यक्ति हुन्, निष्ठापूर्वक लाग्ने व्यक्ति हुन्। गोविन्दले हार्नु भनेको निष्ठाले हार्नु हो, इमान्दारिताले हार्नु हो, तनहुले हार्नु हो।